तपाईलाई स्वागत छ। तपाई के गर्न चाहनुहुन्छ? यो भनाइ हो एउटा रोबोटको।
Do today? तपाई आज के गर्न चाहनुहुन्छ?
यस्तो आग्रह हामी सबैले कुनै कार्यालयमा जाँदा त्यहाँ स्वागत कक्षमा रहेका वा रहेकी कर्मचारीले भन्ने गरेको सुनेका छौँ र आफ्नो जानकारी उनीहरूसँगै लिन्छौँ। यहाँ हामीले उठाउन खोजेको विषय भने नेपालीले बनाएको रोबोटको हो र त्यो रोबोटले एउटा कर्मचारी जस्तै काम गर्छ। ब्याङ्कको खाता खोल्ने, एटिएम कार्ड बनाउने लगायतका सबै कामको जानकारी रोबोटले नै दिन्छ। यो नेपालको सूचना प्रविधिमा ठुलो फड्को हो। नेपाली युवा वैज्ञानिकहरूले सञ्चालन गरेको पाइला टेक्नोलोजीले बनाएको यो रोबोट ब्याङ्किङ क्षेत्रमा प्रयोगमा ल्याइएको छ। नेपाल एसबीआई ब्याङ्क केशर महलमा ग्राहक सेवा केन्द्रमा यो रोबोट राखिएको छ। नेपाली र अङ्ग्रेजी दुवै भाषा बोल्ने यो रोबोटले अहिले एकतर्फी कुरा गर्ने गर्दछ र निकट भविष्यमै यसलाई दोहोरो कुराकानी गर्ने बनाउने पाइला टेक्नोलोजीले बताएको छ। रोबोटको कार्य कस्तो छ त? ब्याङ्कका कर्मचारी यसो भन्छन्।
अब यो भनौँ न, यो ब्याङ्किङ तपाईँको यो क्षेत्रमा त पहिलोचोटि नै हो यो, होइन? अब यो हामीले चाहिँ धेरै हेल्प भएको छ यसबाट। भनौँ हामीले अब कस्टमरसँग इन्टरेक्ट भनौँ न नगराइकन नै उहाँहरूले नै आफै त्यो सेल्फ हेल्प गर्न सक्नुभयो, होइन? यसको हेल्पबाट चाहिँ अब अहिले त्यही नै छ। पछि चाहिँ हामी अब त्यो डुअल इन्टरेक्सन गराउने, आर्टिफिसियल अलिक बढी इन्टेलिजेन्स हालेर डुअल इन्टरेक्सन गराउने सोच्दैछौँ। यो हाम्रो यङ एन्ड भाइब्रेन्ट कस्टमर्सहरूलाई चाहिँ मेन हाम्रो टार्गेट भनेको यङ कस्टमर्सहरू हो। र हामीले यहाँ खाता खोलेको तपाईँको 90% चाहिँ यङ कस्टमरै हुन्छ, 20देखि 30 वर्षको उमेरसम्मै हुन्छ कि, जसले आफै आएर त्यो मेसिन चलाएर खाता खोल्ने, आफै ब्याङ्कको इन्फर्मेसन लिने, आफै यो क्यास डिपोजिट मेसिनहरू एटिएमहरू आफै चलाउने इन्फर्मेसन। अहिले चाहिँ रोबोटले मेसिन चलाउने मात्रै दिन्छ, मेसिन चलाउने सम्बन्धीमा दिने हो।
निरज बस्नेत लगायतका युवाहरूको टोलीले बनाएको यो रोबोटको नाम परी राखिएको छ।
परी। तपाई आज के गर्न चाहनुहुन्छ?
हेर्दा जापानी रोबोट जस्तै आकर्षक देखिने यो रोबोट र यसको कार्यक्षमता देख्दा नेपाली वैज्ञानिकहरूको प्रतिभामा गर्व महसुस हुन्छ जो कोहीको लागि। विज्ञान र प्रविधिको विकास बिना कुनै पनि मुलुकले फड्को मार्न सक्दैन। यो ध्रुव सत्य कुरा हो। आजको विश्व प्रविधि बिना बाँच्नै नसक्ने भइसकेको छ। त्यसैले हरेक दिन नयाँ नयाँ प्रविधि सिर्जना भइरहेका छन्। नेपालमा पनि विभिन्न किसिमका प्रविधिहरूको विकास भइरहेको छ। नेपाली वैज्ञानिकहरू एकपछि अर्को गर्दै खोजीमा लागिरहेकै छन्। खाँचो मात्र राज्यले तिनीहरूको प्रतिभाको पहिचान गर्नु हो। पाइला टेक्नोलोजीले बनाएको यो रोबोटको कार्य देख्दा सरकारले किन विज्ञान र प्रविधिमा चासो नदिएको होला भन्ने चिन्ता उत्पन्न हुन्छ। राज्यले यस्ता प्रतिभाहरूको पहिचान गरेर अवसर र लगानी जुटाइदिने हो भने नेपालले सूचना प्रविधिको क्षेत्रमा ठुलो फड्को मार्न सक्छ। यति मात्रै होइन, मुलुकबाट प्रतिभा पलायन पनि रोकिनेछ। यो सामग्री हामीले नेपाली प्रतिभाहरूको पहिचान र उनीहरूको कदरका लागि तयार पारेका हौँ। हामी सबै त्यस्ता प्रतिभाहरूको कदर गरौँ। सरकार, राजनीतिक दल र सम्बन्धित निकाय, विज्ञान तथा प्रविधि मन्त्रालय लगायत सबैले यस्ता प्रतिभाहरूको खोजी गरी उन्नतिको अवसर दिउँ। यो अवसर उनीहरूको मात्रै होइन, मुलुककै लागि ठुलो अवसर साबित हुने।